दर्शकवृन्द नमस्कार। एभिन्युज खबरको विशेष कार्यक्रम किन पुर्वाञ्चल विश्वविद्यालयको आजको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बरदेवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी पुर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त विभिन्न कलेजहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीले काठमाडौँको पुतली सडकमा रहेको कान्तिपुर सिटी कलेजको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, सबैभन्दा सुरुमा कान्तिपुर कलेजको बारेमा तयार पारिएको यो सामग्री हेरौँ। त्यसपछि आजका हाम्रा अतिथि कान्तिपुर सिटी कलेजका प्रिन्सिपल राजु कट्टेलसँग कुराकानी गर्नेछौँ।
Life's changes can often leave us feeling confused. When we think about universities, we imagine big buildings, classrooms, exams, rows of books, and ourselves chasing a dream alone. When we get there, we see it's not solely us chasing a dream. We're not alone. There are others sharing the same journey. The college isn't just about studying. It's about all of us together. Classmates becomes friends, tests becomes challenges, and library becomes a place to explore. College isn't a solo trip. It's a joint roller coaster. It's a mix of different people and experiences, and we becoming a part of something big. So remember that college isn't just a place. It's somewhere you all learn and grow side by side. It's about the connections we make and the memories we create. Join us in the community of learners, Kantipur City College, where knowledge creates changes.
दर्शकवृन्द, हामीले भर्खरै हेऱ्यौँ कान्तिपुर सिटी कलेजको बारेमा तयार पारिएको सामग्री। आउनुहोस्, अब कुराकानीतर्फ अगाडि बढौँ। हामीसँग कुराकानीका निम्ति कान्तिपुर सिटी कलेजका प्रिन्सिपल राजु कटेल हुनुहुन्छ। उहाँ 21 वर्ष अगाडि कान्तिपुर सिटी कलेजकै विद्यार्थी हुनुहुन्थ्यो र आज उहाँ यस कलेजको प्रिन्सिपल हुनुहुन्छ। यस कलेजले के के विषयको अध्यापन गराइरहेको छ, अरू कलेजहरूभन्दा कान्तिपुर सिटी के कारणले फरक छ र विद्यार्थीहरू उत्पादनमा कान्तिपुर सिटी कलेजले खेलेको भूमिकाको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
21 वर्ष अगाडि आज तपाईँ जुन कलेजको प्रिन्सिपल हुनुहुन्छ त्यो कलेजमा पढ्नको लागि आउनुभएको थियो या विद्यार्थी हुनुहुन्थ्यो।
हो, विद्यार्थी
आज तपाईँ त्यही कलेजको प्रिन्सिपल हुनुहुन्छ, कस्तो महसुस हुन्छ?
रमाइलो लाग्छ। आफू पढेको संस्थामा आफै नै एज अ एकाडेमिक हेडको रूपमा काम गरिराखेको छ। आफूले पढेको कुराहरूलाई, आफूले भोगेका कुराहरूलाई अझ मजाले विद्यार्थीहरूलाई चाहिँ आफ्ना त्यतिखेर प्रब्लमसहित, आफू पढ्दाको प्रब्लमसहित ल्याएर अहिलेको विद्यार्थीलाई इनपुट दिन पाइएको छ। त्यो हिसाबले ठिक छ, रमाइलो लागिरहेछ।
यो अवसर सायदै कम मान्छेको लागि आउँछ होला, हो?
हुनसक्छ। अब पढेर यही प्रोफेसन समात्छु भन्ने कम हुन्छ।
हो।
अब म चाहिँ टिचिङमै अलिकति इन्ट्रेस्ट भएको, टिचिङतिरै बढी भएकोले गर्दाखेरि 20-21 वर्ष काम गरेपछि प्रिन्सिपल भइयो भनौँ न।
अहिले तपाईँ कलेज पढ्दाखेरि कलेजको अवस्था कस्तो थियो र अहिले तपाईँले आफूले नेतृत्व गरिरहेको भनौँ न, आफू प्रिन्सिपल भएको कलेज कस्तो छ, फरक के छ?
अब त्यतिखेर हामी IT पढाउँथ्यौँ, पढ्थेँ म IT. त्यतिखेर एकदमै थोरै IT कलेजहरू थियो, एकदम लिमिटेड IT college थियो।
हो।
त्यतिखेर आइटीको बजार तातिँदै थियो, IT पढ्नुपर्छ भन्ने एउटा मेन्टल्ली मान्छेहरूले विकास भएको अवस्था थियो। टिचरहरू पाइँदैन थियो हामीलाई। म पढ्ने बेलामा हाम्रो कलेजले चाहिँ इन्डियाबाट, बङ्गलादेशबाट टिचरहरू ल्याएर चाहिँ पढाउनुहुन्थ्यो र धेरै भनेको काठमाडौँ युनिभर्सिटीको टिचरले पढाउनु भएको मलाई चाहिँ।
ए।
केयुको टिचरले हामीलाई केसिसीलाई चाहिँ मिनी केयु पनि भन्ने चलन थियो र आजको डेटमा नि केयुको त्यत्तिकै इनपुट छ। केयुका फ्याकल्टीहरू हामीसँग रेगुलर जोडिनु भएको छ। अनि जेएनयु युनिभर्सिटीबाट प्रोफेसर डाक्टर डिके लोबियालले आएर हामीलाई धेरै राम्रो इनपुट दिनुभएको थियो त्यतिखेर। अहिले उहाँ डिन हुनुहुन्छ त्यहीँ नै। बङ्गलादेशको टिचरले पनि हामीलाई पढाउनु भयो होइन। कलेजले त्यतिखेर रिसोर्सको रूपमा चाहिँ नेपालमा नपाए पनि बाहिरबाट पनि उपलब्धता चाहिँ राम्रो गरेर गरेको थियो। र आज हेर्नुहुन्छ आज रिसोर्सको समस्या छैन। त्यतिखेर हामीलाई इन्टरनेट चलाउनलाई हतपत महिनामा एकचोटि यसै आधी घन्टा एक घन्टा चलाउनु पाए हुन्थ्यो, अन्य रिसोर्स हुँदैन थियो।
ए हजुर।
IT भर्खर भर्खर सुरु भएकोले बुकहरू पाइँदैन थियो। नेसनल बुकलाई हामीले अर्डर गरेर लगभग 2 महिना 3 महिनामा बुकहरू पाउँथ्यो। एउटा बुक हामी 4-5 जना 5-6 जनाले सेयरिङ गरेर पढाउनु पढ्थ्यौँ होइन।
ए
थियो भने आज भनेको त्यो चिजमा सबै पूर्ण छ। रिसोर्सको कुरामा हामीसँग बुक मात्रै होइन, इन्टरनेटै भइसकेपछि सबै कुराहरू उपलब्धता छ।
हो।
कलेज त्यतिखेर अलिक सानो थियो साइजमा, अहिले ठुलो भएको छ। त्यतिखेर बिसिए प्रोग्राम मात्रै थियो, बिसिए बिआइटी भर्खर सुरु भएको थियो। अनि बिस्तारै computer engineering, civil engineering, BBA अनि मास्टर्समा एमसिए, जर्नलिजमको पत्रकारितामा मास्टर्स, पोस्ट ग्रेजुएट डिप्लोमा जस्ता कोर्सहरू थपिँदै गए। त्यो हिसाबले अब पुतली सडकमा एउटा बिल्डिङबाट सुरु गरेर 5वटा बिल्डिङमा छौँ।
हजुर।
त्यो हिसाबले हामी रिच छौँ। विद्यार्थीहरूको त्यतिखेर विदेश जाने भन्ने चिज कमै हुन्थ्यो, नेपालमै पढ्ने नेपालमै गर्ने भन्ने मेन्टालिटी थियो भने अहिले चाहिँ मान्छेहरूलाई अलिकति विदेशको मोह बढेको फिल भइरहेछ।
हो। यही सन्दर्भमा अलिकति जोडिहालौँ। पहिला विद्यार्थी विदेश जाने लहर थिएन, अहिले असाध्य बढेको छ, जो तपाईँहरूले पनि भोगिराख्नु भएको होला।
हो
एउटा नयाँ शैक्षिक सत्रमा भर्ना हुने सङ्ख्या 100 भयो भने त्यसको एक वर्ष बित्दै गर्दा 2 वर्ष बित्दै गर्दा 50% घट्ने अवस्था छ।
गर्छ गर्छ।
तपाईँलाई चाहिँ विदेश जाने रहर जागेन?
त्यति ज्वरो फिल भएन। अब पढियो, काम गरियो, काम गर्दै गइसकेपछि यतै रमाइयो। त्यतिखेर विदेश जानुपर्छ भन्ने त्यति धेरै हुन त हामीसँग पढेका साथीहरू विदेशमा छन् कतिहरू, तर हामीलाई चाहिँ अब यतै अपर्च्युनिटी पाइरह्यो, पाइरहेपछि बाहिरतिर जाने त्यति धेरै चासो रहेन।
ओके, भनेपछि अहिले आफ्ना विद्यार्थीलाई पनि तपाईँको स्वभाव अनुसार नै विदेश गएर केही पनि काम छैन, स्वदेशमै अवसर खोज्नुपर्छ भन्ने शिक्षा त दिइराख्नु भएकै छ।
होइन, काम छैन भन्न त मिलेन होइन, विदेशमा एउटा लेभलको इनपुट त होला, तर हामीले दिने एजुकेसन कुनै पनि विदेशको युनिभर्सिटीले दिएको एजुकेसनभन्दा कमी छैन, यति चाहिँ कुरा हो।
हजुर। ओके, अब विषयमा आइयो। हामी कुराकानी गर्दा गर्दै किन पुर्वाञ्चल विश्वविद्यालय? यतिखेर पुर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा भर्ना अभियान चलिरहेको छ। सायद हिजो अन्तिम डेट थियो, फेरि अर्को एकपटक भर्ना अभियान सञ्चालन हुन्छ भन्ने मैले खबर पाएको छु। विद्यार्थीहरू अलमलमा हुनुहुन्छ, के पढ्ने, कहाँ पढ्ने, कस्ता कलेजहरू रोज्ने, इन्जिनियरिङ पढ्दा पनि केयु अन्तर्गतका पढ्ने कि पियु अन्तर्गतका पढ्ने कि टियु अन्तर्गतका पढ्ने कि, यी धेरै उल्झनहरू, प्रश्नहरूबाट विद्यार्थीहरू गुज्रिराख्नु भएको छ। यो बेलामा तपाईँहरूको कलेज पुर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त पुर्वाञ्चल विश्वविद्यालय के कारणले अरू विश्वविद्यालयभन्दा फरक छ?
पुर्वाञ्चल विश्वविद्यालयको मेजर कुरा भनेको करिकुलम एकदमै धेरै स्ट्यान्डर्ड छ र अपडेटेड छ। नेपालमा सायदै अन्य युनिभर्सिटीले त्यो लेभलको एक्सर्साइज भएको छैन। पुर्वाञ्चल युनिभर्सिटीले समय सापेक्ष अनुसार करिकुलम अपडेट गरेछ र आजको मार्केटलाई चाहिने कोर्सेसहरू तयार पारेछ। अहिले पनि हामी लगभग 3 वर्ष बल्ल हुँदैछ कोर्स करिकुलम चेन्ज भएको भनेको आज पुर्वाञ्चल युनिभर्सिटीकोमा पढ्ने स्टुडेन्टले आजको मार्केटलाई सुहाउँदिलो कोर्स स्ट्रक्चर करिकुलम पाउनुहुन्छ।
ओके।
अन्य युनिभर्सिटीमा हेर्नुहुन्छ भने 10औँ वर्षदेखि कोर्सहरू चेन्ज नभएको छ। हामी स्पेसली पुर्वाञ्चल युनिभर्सिटी टेक्निकल एजुकेसन अलिकति अगाडि छ।
हो हो।
टेक्निकल सब्जेक्ट भनेको चाहिँ पुरानो पढेर भन्दा पनि अहिले आजको मार्केट अनुसार चाहिँ पढ्यो भने त्यसले चाहिँ भोलि सजिलैसँग मार्केटमा काम पाउने चान्सेस हुन्छ। र पुर्वाञ्चल युनिभर्सिटी यस्तो युनिभर्सिटी जसले चाहिँ समय सापेक्ष कोर्स अपडेट गर्छ, एउटा मेजर कुरा त्यो पार्ट भयो।
ओके ओके।
अर्को कुरो पुर्वाञ्चल युनिभर्सिटीको कोर्सको डिजाइन भनेको तपाईँको लेन्दी छैन, हेभी छैन। जस्तै अन्य युनिभर्सिटीतिर हेर्नु भने एकदम हेभी कोर्स, एकदम लेन्दी कोर्स छ। हामीले चाहिँ एकदम मार्केटलाई सुहाउँदिलो टाइपको कोर्सहरू उपलब्धता गराएका छौँ। त्यो एउटा मेजर पार्ट हो। अनि अहिले अब भिसी सरले कमिटमेन्ट गर्नुभएको छ 3 महिनामा रिजल्ट निकाल्छौँ भनेर, होइन, 90 दिनमा हामी रिजल्ट निकाल्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ।
ओके। 90 दिनमा।
त्यो चिज पनि हाम्रो देशमा त ठुलो कुरो भएको छ, किनभने रिजल्ट एउटा सेमिस्टर रिजल्ट एक वर्ष भित्रमा नआइरहेको अवस्था छ।
हो हो।
त्यो केसमा हामी 90 दिनमा रिजल्ट निकाल्न सफल हुन्छौँ। र हाम्रो एकाडेमी 2081 सालमा भर्ना हुने विद्यार्थीलाई एकाडेमिक क्यालेन्डर पब्लिस भइसकेको छ। 2084को चैत्र महिनामा हामी ग्रेजुएसन गर्छौँ भनेर कमिटमेन्ट गरिसकेका छौँ। त्यो हिसाबले पनि पुर्वाञ्चल युनिभर्सिटी समयमै स्किलफुल ह्युमन रिसोर्स उत्पादन गर्छ। अनि पुर्वाञ्चल युनिभर्सिटीको कोर्समा चाहिँ प्र्याक्टिकल एप्रोच एकदम धेरै छ, धेरै सब्जेक्टहरूमा प्र्याक्टिकल छ र हरेक सब्जेक्टमा मोस्ट अफ the सब्जेक्टमा इन्टर्नसिप पनि छ।
हो।
जस्तै कम्प्युटर इन्जिनियरिङमा इन्टर्नसिप थिएन, त्यहाँ पनि इन्ट्रोड्युस भएको छ, बिआइटीमा इन्ट्रोड्युस छ, सिभिल इन्जिनियरिङमा इन्टर्नसिप छ होइन। त्यो भएकोले गर्दा पढेको कुरालाई प्रोजेक्टको रूपमा र कम्पनीको एक्सपिरियन्स समेत पुर्वाञ्चल युनिभर्सिटी विद्यार्थीले भोग्नु भएकोले गर्दा पुर्वाञ्चल युनिभर्सिटी चाहिँ अन्य युनिभर्सिटीभन्दा राम्रो चोइस हुनसक्छ भन्ने लाग्छ।
अब यसपछि केसिसी किन?
कान्तिपुर सिटी कलेज चाहिँ अब हामी 25 वर्षदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको कलेज हौँ। हामीले उत्पादन गरेको विद्यार्थीहरू सायदै कुनै देशमा छैनन् होला भन्ने कुरा होला, हरेक देशमै रहनु भएको होला र उहाँहरूले राम्रो पोजिसन होल्ड गर्नु भएको छ। तपाईँको अमेरिकामा युनिभर्सिटीको प्रोफेसर हुनुभएको छ, माइक्रोसफ्टमा एज अ सोल्युसन आर्किटेक्ट रूपमा काम गरिरहनु भएको छ, एमाजोनमा हुनुहुन्छ, जापानको राकुतेन कम्पनीमा राम्रो पोजिसन होल्ड गरेर बस्नु भएको छ, इन्फोसिसमा हुनुहुन्छ र नेपालको पनि टप टप कम्पनीहरूमा मेजर पोस्टमा हुनुहुन्छ। र धेरै विद्यार्थीहरू कम्तीमा पनि कान्तिपुर सिटी कलेजको विद्यार्थीहरूले 25 वर्षमा 35वटा भन्दा बढी कम्पनी चलाएर बस्नु भएको छ, जुन कम्पनीमा चाहिँ 500सम्म इम्प्लोइ छ हामीसँग। अनि कान्तिपुर सिटी कलेजले जुन लेभलको अहिले एजुकेसन प्रोभाइड गर्छ विगत 25 वर्षदेखि, त्यो हामीले कुनै पनि समयमा त्यसलाई कमी भन्ने गर्न दिएका छैनौँ। स्टुडेन्टलाई चाहिने कुराहरू हाम्रो उपलब्धता गराएका छौँ। हामीसँग जोडिने विद्यार्थीहरू करिकुलमलाई मात्रै फोकस गरेर पढाउँदैनौँ, करिकुलमभन्दा बाहिर बसेर स्टुडेन्टलाई एक्सपोजर केमा दिन सकिन्छ, सजिलैसँग अन्य युनिभर्सिटी अन्य कलेजको विद्यार्थीभन्दा हाम्रो अब्बल कसरी बनाउन सकिन्छ, त्यो मानेमा चाहिँ हामीले धेरै खाले एक्टिभिटीहरू धेरै वर्षदेखि गरिरहेको छौँ।
जस्तै?
हालै मात्रै हामीले अस्ति शुक्रबार र शनिबारै हामीले केसिसी एक्जिबिट भनेर गऱ्यौँ, जहाँ चाहिँ विद्यार्थीहरूले चाहिँ आफूले बनाएका प्रोजेक्टहरूलाई डेमोन्स्ट्रेसन गर्न पाउँछ र उनीहरूले कम्पनीसँग इन्डस्ट्रीसँग रिलेसन मेन्टेन गर्न सक्यो, अन्य बाहिरका भिजिटरहरूसँग कम्युनिकेसन गर्न सक्यो। र हाम्रो कलेजको फन्डामेन्टल कुरा टिचिङ लर्निङको फन्डामेन्टल भनेको प्रोजेक्ट बेस्ड लर्निङ भन्छौँ, PBL भन्छौँ। त्यसमा नेपालमा त खासै इन्ट्रोड्युस भएको छैन, बाहिर त राम्रैसँग चलिरहेछ। प्रोजेक्ट बेस्ड लर्निङ भनेको चाहिँ उसले पढेको कुरालाई भिजुलाइज गर्न सक्नु पर्यो, त्यो मेथोडोलोजीबाट हामीले फलोअप गरेर आएको छौँ। र त्यसको एउटा one of the best example चाहिँ भर्खरै मात्र हाम्रो उप प्रधानमन्त्रीले उद्घाटन गरेर 2 दिनको एक्जिबिसन आउनुभयो।
हो।
10,000 भन्दा बढी भिजिटरहरूले हाम्रो विद्यार्थीहरूको प्रोजेक्ट हेर्नुभयो। विभिन्न फ्याकल्टीका गएर हामीले 35वटा प्रोजेक्टहरू सेलेक्ट गरेका थियौँ, झन्डै 150वटा भन्दा बढी एप्लिकेसन आएको थियो विद्यार्थीहरूको प्रोजेक्टमा। त्यो सेलेक्ट गरेर चाहिँ हामीले उनीहरूको एक्सपोजरको रूपमा जुन थ्योरी त पढिन्छ पढिन्छ, त्यसलाई प्र्याक्टिकली कसरी उतार्न गर्न सकिन्छ भनेर हामीले त्यो काम गऱ्यौँ, जुन करिकुलमले भनेको होइन, कान्तिपुर सिटी कलेजले गरेको हो। त्यो बाहेक हामीले आइटीका विद्यार्थीहरूको लागि ह्याकाथुन, बुट क्याम्प, कोड क्याम्पहरू जस्ता काम गर्छौँ। कम्पनीहरू हामीसँग 27 भन्दा बढी कम्पनीहरूसँग पार्टनरसिप छ, जहाँ चाहिँ जुन कम्पनीहरूले चाहिँ रेगुलर बेसिसमा हाम्रो विद्यार्थीहरूलाई गाइड गर्नुहुन्छ, रेगुलर विद्यार्थीहरूसँग इन्टरेक्सन गर्नुहुन्छ। अनि हामी जब पनि कलेजमै कम्पनीहरूलाई कलेजमै आएर जबका लागि इन्टर्नसिपको लागि हामी प्लेटफर्महरू प्रोभाइड गरि नै रहेको छौँ र हामी कन्टिन्यू रूपमा 27बाट बढाउँदैछौँ, कम्पनीहरू इन्ट्रोड्युस गर्दैछौँ। र इन्टर्नसिप हाम्रो अब मेन्डेटरी पनि भएको छ र हाम्रो विद्यार्थीहरूलाई मेन्डेटरी नहुँदा पनि हामीले इन्टर्नसिप र प्लेसमेन्टको लागि छ। हामी आजको डेटसम्म कान्तिपुर सिटी कलेजको ग्रेजुएट चाहिँ जबलेस भयो भनेर आजसम्म सुन्नु परेको छैन। हामीले त्यो लेभलको एक्स्ट्रा एक्सर्साइज गर्नु परेको छैन। बरु कम्पनीहरूले विद्यार्थीहरू तपाईँहरूको विद्यार्थी चाहियो भनेर पहिलो चोइस गर्न सफल भएको छौँ। त्यही भएर कान्तिपुर सिटी कलेज चोइस गर्न सकिन्छ।
कतिको च्यालेन्जिङ छ? अब धेरै engineering, IT, management, mass communication पढाउने कलेजहरू पनि यत्र तत्र पाइलै पछि उपत्यकाभित्र हामी भेट्छौँ। अब कम्पिटिसन तपाईँहरूको सायद भइ नै राखेको हुन्छ। निजी कलेजहरू त्यसमा पनि पुर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिएर इन्जिनियरिङ, IT जस्ता विषयहरू अध्यापन जो तपाईँहरू गराइराख्नु भएको छ, समस्या के छन् यो दौडान तपाईँहरूले फेला पार्नुभएका यो फिल्डमा निजी शिक्षामा?
अनि अब निजी शिक्षामा होस् अथवा सार्वजनिक शिक्षामा होस्, दिनुपर्ने कुरा इनपुट त्यही हो, प्रोसेसिङ त्यही हो, आउटपुट त्यही हो।
अँ
एफिलिएसन मात्रै को कहाँसँग छ भन्ने चिजले फरक परेको छ होइन।
उहुँ,
पोलिटिकल इन्स्टेबिलिटी मेजर चिज भएको छ।
अँ
स्टुडेन्टले आफूले आफूलाई सेक्योर फिल गर्न सकेका छैनौँ।
उहुँ,
हामी ग्लोबल सिटिजनसिपका लागि काम गरिरहेको छौँ, ग्लोबल कोर्सेसहरू प्रोभाइड गरिरहेको छौँ, तर पनि स्टुडेन्टलाई त्यो बिलिभ भइरहेको छैन because of political instability, security feel नभएको अवस्था छ होइन।
अँ भइरहेको छैन। उहुँ, उहुँ,
1 करोडभन्दा माथिको पैसा तिरेर अमेरिका, अस्ट्रेलियामा ब्याचलर्स पढ्न गइरहेको छन्।
हो।
हामी 8-10 लाखमा यहाँ ब्याचलर, त्यही लेभलको स्ट्यान्डर्ड त्यहाँ कुनै पनि, हामी त अझ टेक्निकल सब्जेक्टमा त कुनै कन्ट्री जोग्राफिकल बेस्ड पढाइ हुँदैन।
अँ
टेक्निकल सब्जेक्ट हामीले पढाउने कोर्स कान्तिपुर सिटीले पढाउने र अमेरिकाको एमआइटीले पढाउने कोर्समा फरक के पनि छैन। हामीले जुन पुस्तकबाट पढाएर त्यही पुस्तक उनीहरूले पढाउने हो, त्यस्तै ल्यापटपबाट हामी काम गर्ने हो होइन।
अँ अँ अँ
अनि त्यो भएकोले गर्दा हामीले पढाउने टेक्निकल एजुकेसन र वर्ल्डको कुनै पनि युनिभर्सिटीले पढाउने टेक्निकल एजुकेसनमा कुनै पनि किसिमको भिन्नता चाहिँ छैन है। त्यो भएकोले गर्दा हाम्रा विद्यार्थीहरूलाई यहाँ अलिकति पोलिटिकल इन्स्टेबिलिटीले गर्दा अलिक सेक्युर फिल नभएको, बुवा आमाहरूलाई अलिक बढी प्रेसर परेको, विदेश जाने भनेको लडलाई अलिकति फलो गर्नु परेको होइन।
अँ उहुँ, हो। उहुँ, उहुँ,
हामी कम्तीमा ब्याचलर्स डिग्री नेपालमा पढेर जाउँ, यति सस्तो र ग्लोबल एजुकेसन हामी प्रोभाइड गरिरहेको छौँ होइन।
उहुँ, उहुँ,
यहाँबाट IT पढेर कोही पनि विद्यार्थी अमेरिकामा, अस्ट्रेलियामा गयो भने जस्ट यही लेभलको जब उसले त्यहाँ पाउँछ। र हाम्रो धेरै यति सक्सेसफुल विद्यार्थीहरू छन् जहाँ गएर अमेरिकामा गएर इयरली 1 लाख मिनिमम स्यालेरी खाएर बसिरहेको छ, फ्रेस ग्रेजुएटले बसिरहेको छ।
अँ उहुँ,
भनेको अर्को कुरो नेपालमै पनि नेपालमा आउटसोर्सिङ कम्पनीहरू छन्, अमेरिकन अस्ट्रेलियाकै काम गरेर नेपालमै बसिरहेको छ नि त।
हो हो।
भनेपछि हामीले उत्पादन गरेको विद्यार्थीहरू क्यापेबल छन्, सक्षम छन् र हाम्रो माहौल, हाम्रो बजार, हाम्रो पोलिटिकल परिस्थिति यसले गर्दा चाहिँ विद्यार्थीहरूलाई अलिकति डाउट फिल भइरहेको छ।
अँ
त्यो स्वाभाविक पनि होला, स्वाभाविक पनि, किनभने 3-3 महिनामा सरकार फेरिन्छ होइन, कुनै कुनै किसिमको योजना बन्न सकेको छैन, एउटा युवाहरूलाई सेक्युर कसरी गर्न भन्ने सकिन्छ छैन।
अँ हो हो हो। उहुँ,
ब्रेन ड्रेन भयो, विदेश जानु आफैमा गलत नहोला, तर विदेशको मान्छे नेपालमा भित्राउन नसक्नु चाहिँ त्यो सरकारको कमजोरी हो।
ए
त्यहाँ भएका क्वालिफाइड शिक्षा उनीहरूले फर्दर स्टडी गरे होला नि, एउटा लेभलको स्किल सिक्यो होला नि, ल्याएर नेपालमा कहाँ युज गर्न सकिन्छ त उनीहरूलाई, उनीहरूको स्किल कसरी प्रयोग गर्न सकिन्छ त भनेर नेपाल फर्काउ अभियान चलाउनु पर्ने अवस्था छ। अब नेपालमा आएर गभर्मेन्टले के काम गराउन सकिन्छ, कस्ता रिसर्च, नेपालमा रिसर्चै छैन, भएको छैन नि, किन हामी रिसर्चमा काम गर्दैनौँ?
अँ हो। उहुँ,
हाम्रो जुम्लामा मात्रै स्याउ फल्छ कि नेपालको अन्य ठाउँमा पनि स्याउ फल्छ त, कसले रिसर्च गरेर आएछ होइन?
अँ हो।
हामीले कुन प्याज चाहिँ कुन क्षेत्रमा कुन भूमिमा चाहिँ प्याज बढी फल्छ होला त त्यसमा होइन?
अँ अँ
यो चिजमा चाहिँ हामीले रिसर्च गरेर त्यहाँका किसानहरूलाई त्यही लेभलको एजुकेसन, त्यही लेभलको एक्सपर्टहरू उत्पादन गर्ने हो भने त हामीले उत्पादन गर्ने प्रोडक्टलाई पनि त हामीले एक्सपोर्ट गर्न सक्छौँ होला नि त। हामीले ब्रेन ड्रेन भनेर भन्छौँ, विदेश जाने, इन्डियामा पनि विदेश जाने मान्छे कति छन् नि होइन, तर त्यत्तिकै सङ्ख्यामा फर्केर देशमा काम गर्ने सङ्ख्या छ।
उहुँ, हो।
तर विदेश गएर नेपालमा फर्काउने माहौल चाहिँ हुनु पर्यो। यसको इम्प्याक्ट त तपाईँको विदेश गएर उतै पलायन हुने हो भने त एजुकेसन इन्स्टिट्युटलाई मात्रै होइन, देशका युवाहरू 10 वर्षमा चाहिँ मेरो जस्तै 1.5 लाख युवा विदेश गइरहेका छन् भने 1.5 लाख युवा थप ती बिहे गरेर तिनीहरूले लिएर जान्छन्, छोराछोरी उतै जन्माउँछन्, उतैको हस्पिटल प्रयोग गर्छन्, उतैका नर्सरी स्कुल कलेज प्रयोग गर्छन्, उतैका रेस्टुरेन्टमा खान्छन्।
अँ हो हो। अँ उहुँ,
10 वर्षमा 30-35 लाख युवा नेपालमा देशमा नरहनु भनेको कति ठुलो खाडल होला त्यो चिज, त्यसको फुलफिलमेन्ट कसरी हुन्छ होला?
अँ उहुँ,
अर्को कुरो, युरोप अमेरिकामा गएको विद्यार्थीहरूले नेपालमा पैसा पठाउँदैन, नेपालको पैसा चाहिँ उल्टै विदेशमा जान्छ।
पठाउँदैन। उहुँ,
त्यो भएकोले हामी एउटा कहाली लाग्दो अवस्थामा छौँ विद्यार्थीहरूलाई बाहिर जाने, र हामीले दिने एजुकेसनलाई हामीले एस्योर गर्न सक्नुपर्छ कि हामीले दिने एजुकेसन पनि राम्रो छ।
उहुँ, अँ
यहाँ उत्पादन भएकोले मान्छेले आजको डेटमा त कम्पनीले मान्छे भेटेको छैन, विद्यार्थीले जब भेटेको छैन, त्यसको खाडल के पुर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
हो। उहुँ,
इन्डस्ट्री एकाडेमीलाई एकै ठाउँमा कसरी ल्याउन सकिन्छ? नेपाल सरकारले इन्टर्नसिप व्यवस्था किन नगर्ने?
उहुँ,
विद्यार्थीलाई इन्टर्नसिप गर्नुपर्छ भनेर भन्ने, अब नेपाल सरकारले इन्टर्नसिपको व्यवस्था गर्न सक्दैन, हरेक अफिसमा इन्टर्नसिपको व्यवस्था किन नगर्ने?
उहुँ, हो।
ओपन कल गरेर इन्टर्नसिप किन नराख्ने?
उहुँ,
होइन, एउटा विद्यार्थी झापाको विद्यार्थी इन्टर्नसिप गर्नुपर्ने कहाँ जाने, कहाँ छ ठाउँ?
उहुँ,
काठमाडौँमा त बरु अलिकति कम्पनीहरू छ, बुटवलमा भएको कलेजले इन्टर्नसिप कहाँ पठाउने?
हो। अँ
होइन? सङ्घ संस्थामा भएको कलेजले इन्टर्नसिप कहाँ पठाउने?
हो।
कम्तीमा त्यहाँ त सरकारी अफिस त जताततै छ नि त, कम्तीमा आफ्ना अफिसमा त्यहाँ रिलेभेन्ट कुराहरूमा चाहिँ इन्टर्नसिपको व्यवस्था गरिदिने हो भने विद्यार्थीले सरकारको महसुस गर्थे, ए गभर्मेन्टले पनि हामीलाई सपोर्ट गर्दो रहेछ भनेको फिल गर्थे र त्यो केसमा चाहिँ स्टुडेन्टले एक किसिमको पोजिटिभ भाइब आउँथ्यो होला। त्यो भएर विदेश जाने कुरा कम्तीमा ब्याचलर्स नसकी नजाऊ, स्कलरसिपै पाउँछौ, फ्रीमै पढ्न पाइन्छ भने त्यो चिजमा पनि सोच्न सक्यो होइन। त्यत्रो पैसा तिरेर विदेश जानुपर्ने जरुरत चाहिँ आजको डेटमा ब्याचलर्स पढ्नलाई चाहिँ कम्तीमा छैन।
छैन। राज्यले एटलिस्ट युवाहरूलाई स्वदेशमै बस्ने वातावरण निर्माण गरिदियोस् होइन।
पोलिसी नै डेभलप गर्नु पर्यो नि। यसरी युवाहरू विदेश गइसकेपछि त तपाईँको को रहन्छ त? क्रिएटिभिटी नै रहँदैन।
भोलि कलेजहरू खाली हुँदैछन्,
कलेज मात्रै होइन नि, देशमा इन्डस्ट्री कसले इस्टाब्लिस गरिदिन्छ, रोजगार कसले क्रिएट गरिदिन्छ होइन?
त्यही त हो। हो,
एउटा कलेज, दुईवटा कलेज, पाँचवटा, एउटा कलेज, एजुकेसन इन्स्टिच्युट मात्रै होइन, यसको इम्प्याक्ट त होल भाटभटेनीमा सपिङ गर्ने मान्छे हुँदैन नि।
अझ होल देशभरि गर्ने, बच्चा बच्ची र बुढाबुढी मात्रै रहने स्थिति हुनसक्छ,
बच्चा बच्ची पनि तपाईँको 12 क्लासदेखि त ठुला हुन्छन्, 11-10 क्लासमा बाहिर गइहाल्छन् होइन।
कम होलान्। हो हो हो
बच्चा बच्ची जन्माउने मान्छे रहँदैन देशमा।
हो
अब बच्चा बच्चीको कुरो भएन, बच्चा बच्ची जन्माउने मान्छे विदेश गएपछि भनेपछि यो परिस्थितिमा चाहिँ एउटा पोलिसी डेभलप गरेर कस्ता मान्छेलाई विदेश जान दिने, कस्ता कोर्स पढ्नलाई विदेश जान दिने होइन, अथवा नेपालमा भएको कुनै पनि संस्थाले अथवा युनिभर्सिटीमा राम्रोसँग एजुकेसन दिइरहेको छ भने त्यसलाई कसरी मोनिटरिङ गर्ने, कसरी कन्ट्रोलिङ गर्ने होइन, त्यो चिजमा चाहिँ हाम्रो जोड हुनुपर्छ जस्तो लाग्छ।
हो
अब विदेशमा विद्यार्थी जति पनि जस्तो अवस्थामा पनि बाहिर जान दिने हो भने त नेपालमा त खाली नै हुने अवस्था छ नि,
हो। ओके, यो एकदम काली लाग्दो अवस्था। यदि सरकारले अहिले नै यो व्यवस्थापन गरेन भने अवस्था जटिल, ढिलो भइसकेको अवस्था छ।
एकदमै गाह्रो छ, ढिलो भइसकेको अवस्था छ।
ओके, अब केसिसी कलेजमा विशेषतः IT, engineering, management र मास कम्युनिकेसन होइन?
ह्युम्यानिटी छ सबै छ।
ओके, सबै विधामा उत्कृष्ट हुनुहुन्छ जस्तो लाग्छ। अब तपाईँ अगाडि भएको बेला भने होइन कि विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरूको पहिलो रोजाइमा केसिसी पर्ने गर्छ, हो? सत्य हो?
एकदम हाम्रो चोइसेस भनेको पनि हामीसँग भएको विद्यार्थी खुसी भएर ग्रेजुएट हुनुपर्छ। खुसी हुनुको अर्थ भनेको उनीहरूले सोचेको र करिकुलमले भनेको र मार्केटले खोजेको व्यक्ति उत्पादन गर्नको लागि म हदैसम्मको कोसिस चाहिँ गर्छौँ। हामी स्टुडेन्टलाई भन्ने गर्छौँ, तिमीहरूले कलेजमा आएपछि कम्प्रोमाइज गर्नुपर्ने जरुरत छैन र हुँदैन पनि। विद्यार्थीले के कलेजमा आएर कम्प्रोमाइज गर्नु हुँदैन। ऊ पढ्न आएको छ, उसले एउटा सर्टन चार्जेस लिएको छ, फी गरेको छैन, उसले किन कम्प्रोमाइज गर्ने?
तिरेको छ?
त्यो जरुरत छैन र हामी कम्प्रोमाइज गर्न पनि दिँदैनौँ। हामीले उत्पादन गरेको विद्यार्थी आज केसिसी माउथ मार्केटिङले बढी मात्रामा चलेको छ। हाम्रै ग्रेजुएटले हाम्रोमा विद्यार्थीहरू बढी मात्रामा रिकमेन्ड गरेको अवस्था छ।
हो।
किनभने हामी स्टुडेन्टलाई खुसी बनाउन खोज्छौँ र खुसी बनाउन कोसिस गर्छौँ। स्टुडेन्टले चाहेको, उसले खोजेको, कुनै पनि विद्यार्थीले सर यस्तो कार्यक्रम गर्नुहोस् भन्दाखेरि हामीले नाइ भनेको अहिलेसम्म अवस्था छैन। कुनै पनि किसिमको हामी पढाइ भने कन्टेन्ट मात्रै होइन, सफ्ट स्किल ट्रेनिङ पनि त्यत्तिकै जरुरत पर्छ, अर्गनाइजेसन बिहेभियर बुझ्नु पनि त्यत्तिकै जरुरत पर्छ, कम्युनिकेसन स्किलका कुराहरू सबै कुराहरू जरुरत पर्छ। त्यसको प्याकेज प्रोभाइड गर्नेमा चाहिँ हामी अहिलेसम्म अब्बलै भएको छौँ र हामीसँग भएका हजारजना विद्यार्थी अहिले पनि कसैलाई पनि गएर सोध्नुभयो भने उनीहरूसँग हामीप्रति नेगेटिभ धारणा हुँदैन र छैन भन्ने कुरा म विश्वस्त छु।
कति हजार विद्यार्थी पास आउट भए केसिसीबाट?
हामीसँग अहिले 5500 जति ग्रेजुएट भइसकेका छन् डिफ्रेन्ट उसमा चाहिँ। र त्यो चाहिँ अब हाम्रो पोर्टफोलियो हेर्ने हो भने पनि हामीसँग झन्डै एन्टरप्रेनर भन्ने नै 35वटा कम्पनी चलाएर बसेका छन् र हाइएस्ट अलमोस्ट 500 इम्प्लोइसम्म भएको कम्पनीहरू छ
केसिसीका।
केसिसीका हाम्रो ग्रेजुएटहरूले। र काम गर्ने हिसाबले पनि नेपाल सरकारतिरै हेर्ने हो भने सहसचिव लेभलमा पुग्नु भएको छ, त्यो पोस्टमा पुग्नु भएको छ। यता पुलिसतिर हेर्नु भने चाहिँ एसएसबीबाट रिटायर हुनुभएको छ होइन त। र आर्मीमा पनि हामीसँग जेनरल ब्रिगेडियन लेभलको ग्रेजुएट हुनुहुन्छ होइन। तर यता प्रायः जस्तो सबै एरियामा चाहिँ हाम्रो स्टुडेन्टहरूले ग्रेजुएट भएको छ। अब त हामीलाई क्वालिटीमा खासै डर छैन, हामी एउटा स्ट्यान्डर्ड फर्मेटमा चलेका छौँ। क्वालिटी मर्दैन केसिसीसँग पढ्दाखेरि।
ओके।
हामीले मिनिमम लेभलको क्वालिटी दिनलाई हामीले एउटा फ्रेमवर्कै तर चाहिँ रोड म्याप छ, त्यो रोड म्यापमा जसले आएर केसिसी चलाए पनि त्यो रोड म्यापको कारणले क्वालिटीमा कमी हुनेवाला छैन।
ए त्यहाँ जो आए पनि त्यहाँबाट जो गए पनि फरक पर्दैन।
जो गए पनि जो गए त्यहाँ कुनै क्यारेक्टरसँग म त्यहाँ प्रिन्सिपल हुनु नहुनुले केसिसीको क्वालिटीलाई फरक पर्छ जस्तो मलाई लाग्दैन, किन हामीले एउटा फ्रेमवर्क तयार पारेका छौँ, रोडम्याप तयार पारेका छौँ, केसिसीको मास्टर प्लान छ, त्यसलाई फलो मात्रै गरिदियो भने काफी हुन्छ।
तपाईँहरू पनि अहोरात्र खट्नु भएको छ, विद्यार्थीहरूले पनि तपाईँहरूको मेहनत गरे अनुसारको त्यही किसिमको उचाइ लिँदै गइरहेका छन् विद्यार्थीहरूले।
गरेछ। हामी विद्यार्थीलाई एक्सपोजरको लागि तपाईँको आइएसटीबाट भन्ने संस्थासँग जोडिएका छौँ, 90+ कन्ट्रीमा त्यसको अफिस छ। नेपाललाई रिप्रेजेन्ट चाहिँ कान्तिपुर सिटी कलेजले गरिरहेको छ त्यो केसमा। र हाम्रो विद्यार्थीहरू इन्टरनेसनल इन्टर्नसिप जान्छ। नेपालमा टेक्निकल एजुकेसनमा चाहिँ मेरो ज्ञानमा हेर्ने हो भने कान्तिपुर सिटी कलेज मात्रै हो जहाँ चाहिँ 90+ कन्ट्रीमा विद्यार्थीहरूलाई चाहिँ इन्टर्नसिप प्रोभाइड गरिरहेछ। जर्मन, नर्वे, स्विडेन, फिनल्यान्ड पुगेर आइसकेका छन्, थाइल्यान्ड पुगेर आइसकेका छन् हाम्रो ग्रेजुएट्सहरू। त्यो हिसाबले पनि हाम्रो स्टुडेन्टले एउटा लेभलको इन्टरनेसनल एक्सपोजर पनि पाउँछ। प्लस हामी चाहिँ युएनडिपीको सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेपालको एक्सक्लुसिभ एकाडेमिक पार्टनर पनि हौँ है। हामी त्यो गर्दा एसडिजी एम्बेसडर भन्ने प्रोग्राम उत्पादन गर्छौँ, जुन प्रोग्राम चाहिँ ग्लोबल सिटिजनसिप हो, ग्लोबल प्रडक्ट हो।
ए ए हजुर।
त्यो चाहिँ विश्वमा धेरै कन्ट्रीमा छ र नेपालमा चाहिँ कान्तिपुर सिटी कलेज मात्रैले त्यो उत्पादन गरिरहेछ। र दिगो विकासका लागि कान्तिपुर सिटी कलेजले आफ्नो हदैसम्मको कोसिस गरिरहेछ त्यसलाई मेन्टेन गर्ने कुराहरूमा।
ओके, अब अहिले सायद भर्खरै हिजो मात्रै भर्ना अभियान पहिलो चरणको सकियो जस्तो लाग्छ। IT, engineering, management र मास कम्युनिकेसनमा तपाईँहरूको क्यापेसिटी कति हो? विद्यार्थीहरू यस शैक्षिक सत्रमा कतिले भिजिट गर्नुभयो? क्यापेसिटी कति?
हामीसँग चाहिँ आइटीमा बिसिएमा 80 जनाको क्यापासिटी हो, बिआइटीमा 48 जनाको क्यापासिटी हो, बिबिएमा 80 जनाको क्यापासिटी हो, सिभिल इन्जिनियरिङमा 144 जनाको क्यापासिटी हो, त्यो अनि कम्प्युटर इन्जिनियरिङमा 40को क्यापासिटी हो।
ए हजुर।
त्यसमा चाहिँ हामीले सिभिल इन्जिनियरिङमा चाहिँ स्पेसल्ली डिप्लोमा गरेको स्टुडेन्टहरूलाई र 9 to 12 technical एजुकेसनका स्टुडेन्टहरूलाई फोकस गरेर चाहिँ हामीले 2005देखि इभिनिङ कक्षा पनि सञ्चालन गरेर आएका छौँ। जुन चाहिँ जसले टेक्निकल एजुकेसन पढ्नु भएको छ, पहिले डिप्लोमा इन्जिनियरिङ गर्नुभएको छ अथवा टेक्निकल एजुकेसन पढ्नु भएको छ, त्यो स्टुडेन्टहरूलाई टार्गेट गरेर हामीले चाहिँ इभिनिङ प्रोग्राम चलाइरहेको छौँ। त्यो चाहिँ 5 बजीदेखि 9 बजीसम्म चल्छ।
ए हजुर।
त्यो चाहिँ काम गर्दै पढ्ने अवस्था हुन्छ।
ए हजुर।
र यसपटकदेखि हामीले आइटीको बिसिए प्रोग्रामलाई पनि इभिनिङमा सुरु, बिहानको एउटा सेक्सन हुन्छ, एउटा ग्रुप हुन्छ र एउटा ग्रुप चाहिँ हामीले इभिनिङ पनि यसपटकबाट सुरु गरेका छौँ, जहाँ चाहिँ IT काम गर्दै पढ्दै गर्ने विद्यार्थीहरूलाई, किनकि पढ्न पनि मन छ, काम पनि छोड्नु न बाध्यता छ काम गर्नुपर्ने, IT नै पढ्न मन छ भन्ने त्यस्ता विद्यार्थीहरूको सङ्ख्या हाम्रो इन्क्वायरी आएकोले गर्दा हामीले किन एउटा ग्रुपलाई त्यो एउटा ग्रुपलाई पनि टार्गेट नगर्ने भनेर बिसिएलाई चाहिँ इभिनिङको रूपमा इभिनिङ पनि हामीले सुरु गरेका छौँ अहिले चाहिँ।
ओके ओके। अब म्यानेजमेन्ट र मास कम्युनिकेसन र इन्जिनियरिङ।
बिबिएमा 80को कोटा हुन्छ। बिबिएमा हाम्रो राम्रो छ, योभन्दा अगाडि पनि हाम्रो दुई सेक्सन छ, दुईवटा सेक्सन। मास कम्युनिकेसन त हामी नेपालमै सायदै हामी जति रिच अरू कोही पनि छैन होला।
हो
मिडियामा, हरेक मिडियामा जस्तै कान्तिपुर सिटी कलेजको ग्रेजुएट्सहरू मेजर पोस्टमै हुनुहुन्छ होला। र मास कममा हामीसँग स्टुडेन्टको कमी पनि छैन, हामीसँग अलमोस्ट 30 जना कोटामा अलमोस्ट 30 हरेक वर्षै भइरहेको छ।
हो
र त्यो हामीलाई मजा पनि लाग्छ। मास कम्युनिकेसन हाम्रो विद्यार्थीहरू नेपालभरि हुनुहुन्छ, टेलिभिजन यसो स्क्रिन गर्दै गएर हाम्रो विद्यार्थीले समाचार पढिरहँदाखेरि, रिपोर्टिङ गर्न जाँदा हाम्रो विद्यार्थीहरू भेटिरहँदाखेरि होइन, हामीलाई एकदम खुसी पनि लाग्छ। र मास कम्युनिकेसनमा हामी विगत 25 वर्षदेखि नेपालमा पहिलोचोटि नन IT ब्याचलर्सले मास कम्युनिकेसनमा स्नातकोत्तर गर्न पाउने भनेर हामीले सुरु गरेका र त्यो निरन्तर रूपमा चलिरहेछ।
हो हो।
हामी मास कमलाई हाम्रो एउटा ग्ल्यामर प्रोडक्टको रूपमा पनि हामी मान्छौँ। एकदमै राम्रो फाइदा पनि भएको छ कलेजलाई मास कमको।
ओके, सर्वाधिक रुचाइने कलेज मध्येको एउटा तपाईँहरूको यो मास कम्युनिकेसन आम सञ्चारको विषयमा
मास कम्युनिकेसनमा त हामी अब उहाँ अरूले पनि राम्रो गर्नु भएको छ होला, नराम्रो गरेर, तर हामीले हदैसम्मको राम्रो गरेका छौँ।
नम्बर 1 भनौँ, खुसी हुनुहुन्छ?
नम्बर 1 त अब नभनौँ, रिसर्चले दिने कुराहरू भयो, तर हामीले कोसिस गरेका छौँ कि
हजुर, होइन, विद्यार्थीको रुचि त्यहाँ आकर्षणलाई हेर्दा पनि सामान्यतया हेर्न सकिन्छ।
त्यो हिसाबले एकदमै एकदमै राम्रो छ। हामीसँग मास कम्युनिकेसन एउटा, अर्को पिजिडिसिए भन्ने एउटा प्रोग्राम छ, post graduate diploma in computer application भन्छ।
हो हो।
त्यो चाहिँ तपाईँ नन IT graduates गरिसक्नु भएको छ कसैले, म आइटीमा करियर गर्नु पर्नु, अब फेरि ब्याचलरदेखि पढ्नलाई गाह्रो हुन्छ कतिलाई होइन।
ए हजुर।
अनि कुनै पनिमा ब्याचलर्स गरेको, कुनै पनि स्ट्रिममा ब्याचलर्स गरेको स्टुडेन्टले चाहिँ म आइटीमा आफूलाई अगाडि लान्छु, करियर बनाउँछु भन्नेहरूको लागि चाहिँ एक वर्षको कोर्स छ पिजिडिसिए कोर्स। नेपालमा।
स्पेसल काठमाडौँमा चाहिँ हामीसँग मात्रै छ। अनि हाम्रो सेन्ट्रल विराटनगरमा पनि छ, सेन्ट्रल युनिभर्सिटी चलाएको छ होइन, दुई ठाउँ छ।
ए ए हजुर हजुर।
त्यो कोर्सले चाहिँ एकदमै राम्रो भएको छ। उहाँहरूले पिजिडिसिए गर्नुहुन्छ, अनि त्यसपछि मास्टर्स चाहिँ एमसिए, एमआइटी, एमटेक गर्न पाउनुहुन्छ, त्यसपछि आफूलाई चाहिँ आइटीमा अगाडि लान सक्नुहुन्छ।
ओके।
त्यो हामीसँग एकदमै सक्सेसफुल करियर छ। हामीसँग त्यहाँबाट पिजिडिसिए गरेर एमसिए गरेको स्टुडेन्ट चाहिँ वर्ल्ड ब्याङ्कको IT कन्सल्टेन्टसम्म हुनुभएको छ।
केसिसीले अध्यापन गराउने विषयमा खोट लाउने ठाउँ छैन, केसिसीलाई खोट लाउने ठाउँ छैन, यसो भनौँ न।
हामी त्यो कोसिस गर्छौँ कि हामीलाई खोट लाउने ठाउँ नदिउँ भन्ने हिसाबले त्यसमा।
ओके ओके। कार्यक्रमको हामी अन्तिममा छौँ। एकदम छोटोमा हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनीलाई के भन्नुहुन्छ?
अब अहिलेको माहौल अलिकति परिवर्तन छ एजुकेसन सेक्टरमा। बुवा आमालाई पनि छोराछोरी विदेश पठाउनु छ,
हो,
विद्यार्थीलाई पनि विदेश जानु छ। विदेशमा गएको साथीको बिदाई गर्दाखेरि यहाँ बस्ने साथीहरूलाई चस्स परेको अवस्था छ र त्यो जरुरत छैन।
अवस्था छ।
कुनै पनि विदेशी भूमिमा टेक्नैमा त्यसो सक्सेस पनि होइन, त्यहाँ गइसकेपछि पर्फर्मेन्स पनि गर्नुपर्ने जरुरत हुन्छ।
हो,
अनि नेपालमा पनि विदेशी कलेजहरूको एकदमै धेरै दबदबा आइरहेको छ। म चाहिँ विदेशी, मैले एउटा मेरै आँखा अगाडि एउटा कलेजमा विद्यार्थीहरू 3 दिन छुट्टी गरेर चौथो दिन कलेज जाँदाखेरि कलेजै नरहेको मैले एउटा कलेज भोगेको छु। मैले त्यहाँका विद्यार्थीहरूलाई केही पढाएको पनि छु।
ए हजुर,
त्यो भएकोले गर्दा विदेशी कलेजलाई पनि अलिकति विचार गर्नुहोस्। नेपालमा बिजनेस गर्न आएको त्यो बुझ्नु पर्यो।
ओके,
पढाउने नेपालीले होइन, करिकुलम मात्रै हो त्यहाँको, र करिकुलम पनि हाम्रो जस्तो स्ट्यान्डर्ड नेपालको कुनै पनि युनिभर्सिटी जतिको करिकुलम विदेशी एफिलिएटेड कुनै पनि कलेजसँग छैन।
हो, ए
कुनै पनि कलेजसँग सजिलो डिग्री हातमा थमाउनलाई विदेशी कलेजहरू नेपालमा आइरहेको छ।
हो, ओके,
अवेर हुनुहोस् भन्छु म, अलिकति विचार गर्नुहोस्, रिथिङ्क गर्नुहोस्। त्यो इन्स्टिच्युटमा पढेर ग्रेजुएट भइसकेपछिको अवस्थामा के हुन्छ। हामीसँग त्यहाँका पास आउट विद्यार्थीहरूलाई हामीमा मास्टर्समा इन्ट्रान्समा सबभन्दा बढी फेल हुने नै त्यहीँको छ। नेपाल इन्जिनियरिङ काउन्सिलको रेकर्डमा पनि विदेशमा पढेर आउनेहरूको सबभन्दा बढी फेल पर्सेन्टेज पनि छ। त्यो डिग्रीभन्दा ठुलो कुरो स्किल हो। स्किल लिने गरी नेपालका कुनै पनि युनिभर्सिटीलाई अपनाउँदा पनि हुन्छ। बरु विदेशी एफिलिएटेड कलेजहरूलाई चाहिँ अलिकति विचार गर्नुपर्छ।
ओके ओके।
Thank you,
हस्, महत्त्वपूर्ण समय दिनुभयो र हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनीहरूलाई अहिले नयाँ शैक्षिक सत्र सुरु भइराखेको छ, तपाईँहरूको केसिसीको बारेमा मसिनो गरी बुझिने गरी दर्शकलाई, विद्यार्थी भाइ बहिनी, अभिभावकलाई जानकारी गराइदिनु भयो। समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कान्तिपुर सिटी कलेजका प्रिन्सिपल राजु कटेलसँग कुराकानी गर्यौं। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।